जिन्दगी स्क्यान बायोडाटा। समुद्रमा डुबिरहेको व्यक्तिले बग्दै गरेको काठको ढिस्कोमा एक त्यान्द्रो सास देख्दछ भन्छन्। हो, त्यस्तै जीवन बाँच्ने आधार बोकी मरुभूमिमय यस संसारमा जन्मिएको एक टुक्रा परालको त्यान्द्रो म। नाममा त्यस्तो के छ र साथी, तर पनि बताइदिन्छु। नाम सन्तोष। अर्थले सन्तोकी कहलाउँछ, तर स्वभावले ठ्याक्कै विपरीत असन्तोष। यो खाल्डोमा उत्पादन भएको मेरा आत्मीय मित्रहरूमाझ अन्तिम ग्रहण नामले परिचित छु। रफ्तारमा दौडिरहेको यो जिन्दगीले फेरि भविष्यमा के नामले परिचित गराउने हो, त्यो भने समयले नै बताउला। थर ब्राह्मण कुल, आत्रेय गोत्र अर्थात् पौड्याल, त्यो पनि कालो। जे जति जातले बहिष्कार गर भन्छ ती सबै यो मनले सहजै स्वीकार गर्छ। जनाई शरीरमा धारण गर्छु, तर गीताको ज्ञान कस्तो छ त्यसबारे अन्जान छु। गायत्री मन्त्र चाहिँ भुलेको छैन है, तर जप गर्दिन। बाबा, मेरो बाबा कृष्णप्रसाद पौड्याल। नाम कृष्ण भए नि बाँसुरी बजाएको आजसम्म थाहा पाएको छैन, तर हलधरी बलरामको जस्तै बल छ। पेसाले कृषक। जति मलाई रिस गर्नुहुन्छ त्योभन्दा दोब्बर प्रेम। आमा, जस्तो नाम त्यस्तै व्यवहार र कर्म। मेरी आमाको नाम सीता सापकोटा, तर भन्दा र लेख्दा थर बाबाकै थप्नुहुन्छ। घरको गृहमन्त्री, त्यसैले अलि डराउँछु म। अथाह स्नेहकै धनी र म उहाँको प्रिय सानो। जन्ममिति करिब 11 देखि 12 बजेको बिचमा मेरो पहिलो स्वरको ध्वनि आमाको कानमा पर्न गएको रे। जन्म मेरो 2052 साल 6 को महिना 6 नै गते, तर नागरिकतामा झ्याप्पै एक वर्ष घटाएको छु, अर्थात् वृद्ध भत्ता एक वर्ष ढिलो पाक्ने भयो। स्थायी ठेगाना नेपालको बागमती अञ्चलमा पर्ने सदरमुकामको छिमेकी सिन्धुपाल्चोक जिल्ला थाङपालधाप गाविस वडा नम्बर 2, हाल पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 6 मा परिवर्तन भएको छ। आफ्नो बाल्यकालको थोरै मात्र अंश बिताउन पाएको ठाउँ। अस्थायी ठेगाना लाखौँ मानिसहरूको सपना र रहरहरू दिनौँ जसो बलात्कार गर्ने बलात्कारी सहर भन्न रुचाउँछु म। यही ख्यात राजधानी काठमाडौँ हो। यसैमा पर्ने चाबेल भन्ने ठाउँमा विगत 15 वर्षदेखि, भनौँ बाल्यकालदेखि यौवनसम्मको जिन्दगी बलात्कृत भई बिताइरहेको छु। घरहरू पनि वेश्यालय जस्तै लाग्छ। महिनै पछि पैसाको बिटोली हिर्काउनु पर्ने, त्यसैले जहाँ जहाँ र जसकोमा बस्यो त्यहाँबाट एकै प्रकारको गन्ध आइरहन्छ। धर्म ढुङ्गा पुज्ने गरेको छैन, न त मूर्तिलाई नै धूप सल्काउँछु। के मन्दिर, के मस्जिद, के गिरिजाघर, सबै ठाउँमा भौतारिरहन्छु, तर ईश्वरको खोजीमा होइन, मानवताको खोजीमा। मानवतालाई धर्म मान्छु र अँगालेको छु। राष्ट्रियता जन्मदर्तादेखि नागरिकता र पासपोर्टसम्म सबैमा नेपालको सही साप चिन्ह छ। त्यसैले नेपाली नै मेरो राष्ट्रियता र गर्व पनि छ। आफूलाई नेपाली कहलाउन पाउँदा विश्वभर। शैक्षिक योग्यता सगरमाथा एजुकेसनल एकाडेमीबाट SLC pass, pyramid international college, हाल नाम परिवर्तन गरी गुरुकुल नेसनल कलेज भएको छ, त्यहाँबाट विज्ञान विषयको अध्ययन गरेको छु। नेपालको खोक्रो पाठन प्रणालीबाट विरक्तिएर हाल समाज र प्रकृतिपट्टि बढी ध्यान दिन लागेको छु। खोक्रो र बेकामको सिलेबस तखतामा थन्क्याई। पेसा दिनभरि सपनाको महल खडा गरी काठमाडौँको गल्ली चारिरहन्छु। श्याम दाईको चिया पसलदेखि सुन्तली भाउजूको भट्टीसम्म, अनि कहिलेकाहीँ प्रियसीको गल्लीतिर नि डुल्ने गर्छु। रुचि अलि सेन्टी छु, त्यसैले सेन्टिमेन्टल गीत बढी सुन्न मन पराउँछु। प्रियजनहरूसँग हुन पाए अरू केही चाहिएन। कहिलेकाहीँ साहित्य सँगसँगै मानवको चरित्र पनि चित्रमा उतार्न खुब रमाइलो लाग्छ। सम्पर्क धेरैजसो काठमाडौँको गल्लीतिर हुन्छु। फेला पार्नुभयो भने दुःख सुखका कुरा गरौँला।
चियाको चुस्की र चुरोटको किल्लीका साथमा। भेट्नु भएन भने इन्टरनेटको जमाना छ, फेसबुक र ट्विटर खोली सर्च बक्समा गई अन्तिम ग्रहण लेखी सर्च थिच्नुहोस्। त्यतै कुनाकानी अवश्य भेटिनेछु। धन्यवाद।